यो व्यवस्था खराब होइन, यो भित्र रहेका पात्रहरू खराब हुन्। पात्रहरूलाई छनौट गर्दाखेरि हामीहरूले सही तरिकाले छनौट गर्नुपर्ने हुन्छ। र वास्तवमा हाम्रो देशमा यति बेला राजा चाहिन्छ भनेर उहाँहरूले आन्दोलन गरिराख्नु हुँदाखेरि म के भन्न चाहन्छु भने राजा ल्याउनको लागि बार बार राजा समर्थक र दुर्गा प्रसाई जस्ता पात्रहरूले व्यवस्था नै परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तन नगरिकन हुँदैन। हाम्रो देशका नेताहरू जहाँ गणतन्त्र चलाउने पात्रहरू राम्रा भएनन् भनेर व्यवस्था नै परिवर्तन गर्न खोजिरहेको छ। वास्तवमा यो यति बेला प्रहरी दुर्गा प्रसाईलाई पक्राउ गर्ने अवस्थामा छ, पक्राउ गर्न खोजिरहेको छ। आर्थिक क्रान्ति गरौँ भनेर कुनै पनि दलले, कुनै पनि पार्टीले, कुनै पनि सङ्घ संस्था, कुनै पनि जाति, कसैले पनि यो खालको आन्दोलन गरेको। नमस्कार दर्शक महानुभावहरू, यति बेला देश रोइरहेको छ, यति बेला देश सिकिस्त अवस्थामा छ। तपाईहरुलाई जानकारी नै छ, जुन हिजो चैत्र 15 गते काठमाडौँमा भएको आन्दोलन, मुठभेड जे जे भनौँ, राजावादीहरूले गरेको त्यो जुन किसिमको आन्दोलन थियो, त्यो आन्दोलनको कारणले गर्दाखेरि देश आज शोकमा डुबेको छ, देश आज रोइरहेको छ। यसरी देश रुनुमा के छ त कारण? यसरी देश किन रोइरहेको छ? हाम्रो देश किन अराजक भइरहेको छ भन्दाखेरि तपाईहरुलाई अवश्य पनि थाहा छ, हाम्रो देशमा व्यवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तनको लागि चाहिँ राजावादीहरू आन्दोलनमा उत्रिएका थिए, जसका नायक को हुन् भनेर तपाईहरुलाई छर्लङ्ग थाहा छँदैछ। हजुर, जसको प्रमुख नायकको रूपमा दुर्गा प्रसाईलाई लिइन्छ। यति बेला दुर्गा प्रसाईलाई प्रहरीले हिजोको जुन आन्दोलन थियो त्यसलाई द्वन्द्वमा परिणत गर्ने, हिंसामा परिणत गर्ने नायकको रूपमा लिएर यति बेला प्रहरी दुर्गा प्रसाईलाई पक्राउ गर्ने अवस्थामा छ, पक्राउ गर्न खोजिरहेको छ। त खासमा यसरी किन भइरहेको छ हाम्रो देशमा भन्दाखेरि व्यवस्था परिवर्तनको लागि यो कामहरू भइरहेको छ, तपाईँ हामीले बुझिराखेका छौँ। तर मेरो विचारमा साथीहरू के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा व्यवस्था परिवर्तन गर्न जरुरी छैन। व्यवस्था बार बार परिवर्तन भए आजसम्म जनताको अवस्थालाई परिवर्तन गर्न भनेर, आर्थिक क्रान्ति गरौँ भनेर कुनै पनि दलले, कुनै पनि पार्टीले, कुनै पनि सङ्घ संस्था, कुनै पनि जाति, कसैले पनि यो खालको आन्दोलन गरेको पाइँदैन। तर हिजो जुन किसिमको आन्दोलन भयो काठमाडौँमा, त्यसले के देखिन्छ भन्दाखेरि बार बार राजा समर्थक र दुर्गा प्रसाई जस्ता पात्रहरूले व्यवस्था नै परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन नगरिकन हुँदैन, हाम्रो देशका नेताहरू काम लागेनन् भनेर बार बार उनीहरूको अभिव्यक्ति र उनीहरूको त्यो विचारले गर्दाखेरि व्यवस्था परिवर्तनको लागि हिजो आन्दोलन भएको थियो। तर आन्दोलनले फाल्टै रूप लिएको यहाँहरूलाई जानकारी नै छ। विभिन्न किसिमका सामाजिक सञ्जाल हेर्नुभएको छ, नेताहरूले दिएको अभिव्यक्तिहरू हेर्नुभएको छ। जुन किसिमको हिजो घटेको घटना थियो काठमाडौँमा, त्यो घटनालाई अहिले विश्वमा नै नजरअन्दाज भइरहेको छ। खासमा यो के भइरहेको छ भनेर कतिले विभिन्न किसिमका शङ्का उपशङ्काहरू गरेका छन्, कताबाट परिचालित भएको, के भएको भन्ने कुराहरू चाहिँ आइरहेको छ। परिचालित होस् या खैर उनीहरू आफैले गरे त्यो उनीहरूले जान्ने कुरा हो। तर के हो त भन्दाखेरि बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ खासमा व्यवस्था परिवर्तन गर्नु भन्दाखेरि पनि यो भएको व्यवस्थाभित्र नै यो भएको व्यवस्थाभित्रकै पात्रहरू परिवर्तन हुन जरुरी छ। साथीहरू, हिजो पञ्चायती व्यवस्था हुँदाखेरि, एकदलीय व्यवस्था हुँदाखेरि, राजाको शासन हुँदाखेरि प्रजातन्त्र चाहिन्छ भनेर लडाइँ लडेका ती योद्धाहरूले नै आज चाहिँ राजा पनि चाहिँदैन भनेर गणतन्त्रको चाहिँ स्थापना गरिएको छ। गणतान्त्रिक देश छ अहिले। तर फेरि यति बेला पनि फेरि के भइरहेको छ भन्दाखेरि फेरि ती पात्रहरू नै फेरि यति बेला गणतन्त्र राम्रो होइन, गणतन्त्रले हाम्रो देशलाई फापेन, जहाँ गणतन्त्र चलाउने पात्रहरू राम्रा भएनन् भनेर व्यवस्था नै परिवर्तन गर्न खोजिरहेको छ। वास्तवमा यो उचित होइन, राम्रो होइन, जसले शुभ सङ्केत दिँदैन, जसले जनताको आर्थिकदेखि लिएर हरेक कुरोमा जनतालाई तल नै पुर्याउने, जनताको अधोगति नै हुने देखिन्छ। र वास्तवमा हाम्रो देशमा यति बेला राजा चाहिन्छ भनेर उहाँहरूले आन्दोलन गरिराख्नु हुँदाखेरि म के भन्न चाहन्छु भने राजा ल्याउनको लागि चारवटा उपायहरू मैले देखेको छु। फेरि मैले भनेको उपाय यो चाहिँ सही हो भनेर भन्न पनि चाहन्न र मलाई कतिपयले राजावादी देख्नुहुन्छ होला, म राजावादी पनि होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राजा ल्याउनको लागि जम्मा चारवटा उपायहरू छन्। चारवटा उपायहरू मध्येमा नम्बर 1 मा सशक्त आन्दोलन नै हो, नम्बर 2 मा व्यवस्थापिका भनौँ केन्द्र सभामा 2/3 उपस्थिति राजावादीहरूको, तीन नम्बरमा जनमत सङ्ग्रह र 4 नम्बरमा सेनाले सङ्कटकालीन घोषणा गरेर सेनाले चाहिँ शक्ति हातमा लियो भने यो पनि हुनसक्छ। यो चाहिँ एकदमै अलोकप्रिय चाहिँ हो, जुन चाहिँ सेनाले कब्जा गरेर राजालाई स्थापित गराउनु अथवा राज संस्था ल्याउनु भनेको चाहिँ अलोकप्रिय हो। त्यही पनि विश्वमा चाहिँ नभएका चाहिँ उदाहरणहरू छैनन्। कम्बोडियाको उदाहरण हेर्नुहोस् होइन, कम्बोडियामा त्यस्तै भएको छ, बेलायतमा पनि त्यस्तै भएको छ, लगायत अन्य देशहरू पनि थुप्रै छ, तपाईँले अध्ययन गर्दाखेरि पाउनुहुनेछ। त राजा ल्याउन यी चारवटा व्यवस्था चाहिँ हुँदाहुँदै यो व्यवस्था राजा ल्याउने यी चारवटा तत्त्वहरू हुँदाहुँदै त्यो मध्ये मैले अघि नै भने आन्दोलन सशक्त आन्दोलन हो, सशक्त आन्दोलनले पनि स्थापना गर्न सक्छ। तर त्यो आन्दोलनको स्वरूप, त्यो आन्दोलनको जुन किसिमको चाहिँ क्रियाकलापहरू घटे ती अराजक शैलीमा चाहिँ घटनाहरू घटेका छन्, चोरीमा बदलिएको छ, व्यक्तिको आफ्नो प्राइभेट प्रोपर्टीमा चाहिँ आक्रमण भएको छ लगायतका यी यावत गतिविधिले के देखिन्छ भन्दाखेरि चाहिँ अराजकतामा फैलिँदैछ। अराजकतामा फैलिएको यो आन्दोलनले अवश्य पनि शुभ सङ्केत दिँदैन। बाँकी त हेर्नै छ, बाँकी त गर्नै छ र व्यवस्था परिवर्तन गर्ने हो भने यो तरिकाले गर्न सकिन्छ। र अघि पनि मैले भने यी चारवटा चाहिँ कारणले, चारवटा कुराले चाहिँ राजा फर्काउने साथीहरूले राजा फर्काउन सक्नुहुन्छ। यो मेरो व्यक्तिगत एनालाइसिस हो, तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। त त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो त अन्तिममा भन्दाखेरि हाम्रो देशमा भएको अहिलेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, अहिले हाम्रो देशमा भएको व्यवस्था जुन व्यवस्था छ यो व्यवस्था खराब होइन, यो भित्र रहेका पात्रहरू खराब हुन्। पात्रहरूलाई छनौट गर्दाखेरि हामीहरूले सही तरिकाले छनौट गर्नुपर्ने हुन्छ। पात्रहरूलाई चिनेर, पात्रहरूमा भएको उसको स्किल एबिलिटीलाई हेरेर, पात्रले गर्न सक्ने उसको क्षमता के छ त्यो विचार गरेर हामीले चाहिँ त्यहाँ पुर्याउनु पर्ने हुन्छ, त्यो ठाउँमा पुर्याउनु पर्ने हुन्छ। भोट दिँदाखेरि हामीहरूले भन्दाखेरि लाजमर्दो हुन्छ, मासुको भरमा, चिउराको भरमा, खाजाको भरमा, 500 र 1000 रुपियाँको भरमा भोट दिएपछि यस्ता मान्छेहरूलाई त्यहाँ चाहिँ हामीले पुर्याएपछि कसो गरी चाहिँ हामीले राम्रो कुराको अपेक्षा गर्ने। र जुन हिजो चैत 15 गते काठमाडौँमा त्यो घटना घट्यो, त्यो घटना घट्नुमा चाहिँ हाम्रो प्रधानमन्त्रीको पनि चाहिँ, प्रधानमन्त्री केपी ओलीको पनि चाहिँ हात छ। किन हात छ भन्दाखेरि उनले त्योभन्दा अगाडि 2 दिनसम्म दिएको अभिव्यक्ति, उनले सार्वजनिक रूपमा गरेको भाषण, त्यो भाषणले गर्दाखेरि पनि राजावादीहरू उक्साहटमा परेका हुन्। राजावादीहरू चाहिँ त्यो कारणले गर्दाखेरि नि बढी चिडिएका हुन् र उनीहरू चाहिँ आन्दोलनको बहानामा अराजक गतिविधिमा चाहिँ होमिएका हुन्। यो अराजक गतिविधिको शिकार बन्न पुगे एबी न्युज टिभीका पत्रकार सुरेश रजक। सुरेश रजक जो आफ्नो कार्यमा तल्लीन थिए, उनमा भएको त्यो दुखाइ, त्यो चिच्चाहटले कति पीडा दियो होला आज।
वास्तवमा यस्ता घृणित कार्यले हामी नेपालीहरूको यो भनेको वास्तवमा लोकतन्त्रमाथिको प्रहार हो, मौलिक हकको हनन हुनु हो। यो उनीमाथि भएको अत्याचार केवल उनलाई मात्रै होइन, हामी सम्पूर्णलाई हो। मिडियामाथि भएको आक्रमण हो, मिडियामाथि भएको प्रहार हो, जसले आम जनताले बाँच्न पाउने नैसर्गिक अधिकार पनि हनन हुन लागेको छ, हनन हुँदैछ। त्यसैले गर्दाखेरि मित्रहरू, हामीहरूले यस्ता कुराहरूको विरोध गर्नुपर्छ। जुन हिजो काठमाडौँमा घटेको घटनाले एभिन्युज टिभीका पत्रकार सुरेश रजक जसले मृत्युवरण गर्नु पर्यो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यो पत्रकारलाई जिउँदै जलाएर मार्नु भनेको लोकतन्त्रमाथिको आक्रमण हो, मिडियामाथिको आक्रमण हो, हामीले बाँच्न पाउने अधिकार चाहिँ कुण्ठित भएको हो भनेर यसरी मैले बुझेको छु। यो घटनाले एकजना व्यक्तिको मात्र जनजीवनमा असर पार्दैन, यसले सम्पूर्ण नेपाली जनमानसलाई नै असर पार्छ। त्यसैले राम्रो पक्षको समर्थन गरौँ, नराम्रो पक्षको विरोध गर्नुपर्छ। यसो भन्दै पुनः मृतक पत्रकार रमेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हस्त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।